सिगात्सेसम्म आइपुगेको चिनिया रेललाई नेपालसँग जोड्ने योजना भए पनि 5 वर्ष यता त्यो रेलमार्गले चीन नेपाललाई जोड्न कठिन रहेको एक चिनिया विज्ञले बताएका छन्। बेजिङस्थित छिनहवा युनिभर्सिटी अन्तर्गतको आर्थिक कूटनीतिक अनुसन्धान विभागका प्रमुख प्राध्यापक प्राचार्य डाक्टर he माउचुनले 5 वर्षभित्र चिनिया रेलमार्ग नेपाली सिमानामा छुने गरी सीमासम्म आइपुग्न कठिन रहेको बताएका हुन्। चिनिया सरकार अन्तर्गतको स्टेट काउन्सिलको परामर्शदाता समेत रहेका प्राचार्य डाक्टर माउसुन चिनिया राष्ट्रपति सी जिनपिङले अन्तर्राष्ट्रिय अभियानका रूपमा अघि बढाएको बेल्ट एन्ड रोड BRI कार्यक्रम सम्बन्धी विज्ञ समेत रहेका छन्। उनले केही वर्ष यता BRI अन्तर्गतका 6 आर्थिक करिडोर क्षेत्रमा पर्ने मुलुकहरूको बृहत भ्रमण र गहन अध्ययन गरेका छन् र यस सम्बन्धी अध्ययनकै क्रममा 3 पटक नेपाल समेत आइसकेका छन्। मेरो आफ्नो अध्ययनका आधारमा 5 वर्षभित्र नेपाल पुग्ने गरी चिनिया रेलमार्ग सिमानामा पुग्न कठिन छ। दक्षिण एसिया र पूर्वी एसियाका दर्जन मुलुकमा सञ्चारकर्मीहरूलाई चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग र पार्टीको मुखपत्र पिपुल्स डेलीको तर्फबाट दिएको 10 दिने मिडिया कोर्सका सिलसिलामा र BRI का सम्बन्धमा दिएको प्रवचनपछि प्रश्नको उत्तर दिँदै प्राचार्य माउचुनले भने, तिब्बत हुँदै नेपाल सीमा र त्यसपछि राजधानी काठमाडौँ रेल लैजान त्यति सहज छैन। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा सरकारले भने 5 वर्षभित्रै काठमाडौँमा चिनिया रेलमार्गसँग जोड्ने बताउँदै आएका छन् र ओली नेतृत्वमा सरकार निर्माण भएको पनि 1 वर्ष बित्नै लागेको छ। भूकम्प अघि 2 पटक र भूकम्पपछि 1 पटक गरी 3 पटक नेपाल आइसकेका माउसुनले तिब्बतमै रेलमार्ग निर्माण कार्यले पूर्णता पाउन नसकेको स्थितिमा तत्काल नेपाली सीमा पुग्ने गरी रेलमार्ग निर्माण हाल होला भन्नु त्यति व्यवहारिक नहुने बताएका छन्। पहिले त हामी तिब्बतमा नै रेलमार्ग निर्माण गर्नु छ, किनकि विकासको प्राथमिकतामा अहिले तिब्बत परेको छ, उनले भने। त्यसपछि मात्र अन्यत्र लैजाने गरी रेलमार्ग निर्माण गर्ने हो। प्राचार्य माउसुनका भनाइमा यसबाहेक चीन नेपाललाई रेलमार्गले तत्काल जोड्न भौगोलिक कठिनाई पनि छ। तिब्बतकै कतिपय ठाउँमा पनि रेलमार्ग बनाउन त्यति सहज छैन। प्राचार्य माउसुनले थपे, भूकम्पीय प्रभाव क्षेत्रमा बनाउनु पर्ने भएकाले पनि केही जटिलता छ। भूकम्पीय जोखिम रहेको क्षेत्रमा रेलमार्ग बनाउने कुरालाई त्यति सहज रूपमा लिनु हुँदैन। यद्यपि ढिलै भए पनि चीन नेपाल जोड्ने रेलमार्ग चाहिँ निर्माण भएरै छाड्ने उनले बताए, किनभने यो रेलमार्ग चीन भारतलाई जोड्नका लागि महत्त्वपूर्ण छ। उनले थपे, सोचे जस्तो सहज र चाँडै निर्माण त नहोला, BRI अन्तर्गतको यो परियोजना अघि बढ्छ र अवश्य पनि यसले सफलता पाउनेछ।